भूतैर्महद्भिर्यैमा पुरो विभो निर्माय शेते यदमुष पुरुष भनेर जसलाई भनिएको छ। यो सारा संसार, यो जगत शून्य हुँदा पनि यहाँदेखि लिएर ब्रह्मलोकसम्म, विरजा नदीसम्म यो जलमग्न संसार हुँदा पनि त्यसको मालिक भगवान रक्षक एउटै मात्र हुनुहुन्छ।
No problem, just.
र प्राणी सृष्टि गर्नको लागि लक्ष्मीजीको प्रेरणा अनुसार भगवानले क्षीरसागर समुद्र सृष्टि गर्नुभयो।
डबल कसैलाई दिएकै छैन।
र क्षीरसागर समुद्रमा भगवान आएर शयन गर्न लाग्नुभयो।
ए बाटो राख्नु।
कति समय कति समय, अरबौँ खरबौँ, कति वर्ष कति वर्ष त्यहाँ भगवान आएर अरबौँ कल्प, वर्षको त कुरै छोडिदिउँ, कल्पौँसम्म त्यहाँ सुत्नुभयो। सुतेपछि भगवानको नाभिबाट कमल उम्रियो, कमलबाट ब्रह्माजी पैदा हुनुभयो। त्यो कमल उम्रिन पनि करोडौँ वर्ष लाग्यो र ब्रह्माजी त्यहाँ उत्पन्न हुन पनि करोडौँ वर्ष लाग्यो। र ब्रह्माजी हाम्रो यहाँको करोड वर्ष त त्यहाँ मिनट पनि हुँदैन।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः।
र त्यसरी भगवान्ले सृष्टि गर्नुभयो, ब्रह्माजीलाई सृष्टि गर्नुभयो पहिले। अब ब्रह्माजीको ज्ञान आउन पनि, ब्रह्माजी सृष्टि त हुनुभयो, मूर्ति जस्तो हुनुहुन्थ्यो, मूर्ति जस्तै हुनुहुन्थ्यो, एउटा माटाको मूर्ति जस्तै ब्रह्माजी। कमलको फुल फुल्यो, कमलको फुल त बोल्दैन, चाल्दैन, केही जान्दैन, देख्दाखेरि जड जस्तै हुन्छ। हो त्यस्तै ब्रह्माजी पनि जड हुनुहुन्थ्यो पहिले। र बिस्तारै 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 ब्रह्माजीमा त्यो शक्ति सञ्चार हुँदै, ज्ञान सञ्चार हुँदै आयो। अनि उहाँले थाहा पाउनुभयो, म कहाँ रहेछु, कसरी बसेको रहेछु भनेर थाहा पाउनुभयो। र थाहा पाएर यसो यताउति सबैतिर घुमेर हेर्दाखेरि जलमग्न समुद्र मात्रै छ, अरू केही पनि छैन। म कहाँबाट आएछु भनेर आफ्नो यसो कमलको त्यो नाल बिस्तारै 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 हेर्दै लाँदाखेरि जलमा सुतेको पुरुष देखिए एकजना। जलमा सुतेको महापुरुष देखिए, ठुलो भयङ्कर ठुलो शरीर भएर सुत्नु भएको छ। अनि उहाँले विचार गर्नुभयो, अब मेरो सर्वस्व भनेको त्यही नै हो, मेरो सर्वस्व भनेको त्यही हो, मेरो सम्पत्ति भने पनि, मेरो शाखा सन्तान भने पनि, आमा बाबु भने पनि, जे भने पनि त्यही नै हो भन्ने ब्रह्माजीलाई ज्ञान आयो। ज्ञान भन्ने कुरो त्यसरी आउँछ, एकैचोटि ज्ञान आउँदैन। हामी बच्चा जन्मिँदाखेरि पहिले एउटा किरो जस्तै जन्मिन्छौँ, गर्भमा त हुन्छ ज्ञान भरेको छ, अब त्यो पनि थाहा छैन हामीलाई त। गर्भमा सम्पूर्ण 100 जन्म अगाडिदेखिको ज्ञान हुन्छ भनेको छ, तर जन्मिएपछि एउटा सठ नाम गरेको वायुले छोइदिन्छ, अनि सठ अज्ञानी भएर किरो जस्तो भएर लड्छ जीव संसारमा। र बिस्तारै बिस्तारै ठुलो हुँदै गएर पछि मेरो आमा यो रहेछ, मेरो बाबु यो रहेछ, मेरो दाजु यो रहेछन्, दिदीहरू यताउति आफ्नो मान्छे चिन्दै जान्छ। त्यस्तै गरी ब्रह्माजीलाई पनि ज्ञान आउँदै गयो र हेर्दाखेरि भगवान्लाई देख्नुभयो।
खोइ यता मलाई
अब उहाँ के गरौँ के गरौँ, त्यहाँ जाउँ भने पनि कमलबाट त्यहाँ जाने उपाय छैन, सकिँदैन। होइन आँखाले आँखाभित्र पो राखौँ कि, होइन नाकले सुँघेर नाकैभित्र पो राखौँ कि ती भगवान्लाई, के गरौँ के गरौँ, चाटौँ कि बोकौँ कि हिँडौँ कि डुलौँ कि अङ्कमाल गरौँ कि के गरौँ भने जस्तो छटपटी भएर उहाँको अचानक मुखबाट वाक्य पनि फुट्यो अनि ब्रह्माजीको। र उहाँले के भन्नुभयो भने शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। शान्तिको आकार भएका, त्यहाँभन्दा शान्त अरू के हुन सक्छ, भगवान्भन्दा शान्त अरू के हुन सक्छ? शान्तिको आकार भएका भुजगशयनम शेषमा सर्पमा सुतेका थिए।
यत्र सबै बसेको ठाउँमा हुँदैन, त्यहाँ साष्टाङ्ग कि त अशोक छ।
भुजगशयनम पद्मनाभम नाभिबाट कमल उम्रिएका, सुरेशम
किन हुँदैन?
हुँदैन नि।
आकाशतिर मात्रै दृष्टि भइरहेका, विश्वाधारम सुरेशम अथवा त्यो सुरलोकहरूको सबैको पनि मालिक भएका, विश्वाधारम यो विश्वको एउटै आधार भएका, गगन सदृशम आकाशतिर मात्रै दृष्टि भड्काइरहेका, मेघवर्णम मेघको जस्तो वर्ण भएका, राम्रो भन्दा अति राम्रो अङ्ग भएका, शुभाङ्गम राम्रो भन्दा अति राम्रो अङ्ग भएका, हे प्रभु हजुरले के कारणले कसरी किन मलाई सृष्टि गरिबक्स्यो त्यसको ज्ञान मलाई होस् भन्ने बित्तिकै ए म केमा छु भन्ने उहाँलाई फेरि अर्को छटपटी आयो, अर्को कौतूहल भयो, म केमा अडिएर बसेको छु।
साष्टाङ्ग पुच्चै भएको
यसो हेर्दाखेरि त कमलको फुलमा पो।
त्यो कमलको केसर पत्रहरू कतिको कमलो हुन्छ, त्यो यसो थिच्ने बित्तिकै थिचिन्छ, निचोर्दा पनि निचोरिन्छ। त्यस्तो चिजमा आफू बसेको छु। म कसरी के को आधारले बसेको रहेछु, यो कमलले त मलाई बोकेको होइन भनेर यसो हेर्दाखेरि सानो छिद्र देख्नुभयो। त्यहाँ
होइन ढोगेको मात्रै माटोमा।
कमलका त्यो केसराका बिचमा हेर्दै जाँदाखेरि सानो छिद्र देख्नुभयो। एहे, यो छिद्रभित्र कुनै कारण हुनुपर्छ भनेर यसो राम्ररी हेरौँ भनेको त आफै त्यहीँभित्र पस्नुभयो। त्यही कमलको छिद्रभित्र पस्नुभयो, फुगाको बिचमा छिद्रभित्र डाँठभित्र पस्नुभयो ब्रह्माजी। त्यहाँबाट कहाँ पुग्नुभयो कहाँ पुग्नुभयो पत्तै छैन, यस्तै संसारमा पुग्नुभयो। त्यो सारा संसारमा कोही रोएका छन्, कोही कराएका छन्, कोही दुखी छन्, कोही सुखी छन्, लडाइँ गरेका छन्, झगडा गरेका छन्, अफिस अड्डा पनि छन्, नदी समुद्र नाला पहाड पर्वत सबै छन्, जीव जन्तु जङ्गल कुनै चिज बाँकी छैन। यो संसार सबै तीभित्र छ। अब यहाँबाट कता पार पाउन सक्छु भनेर ब्रह्माजी घुम्न लाग्नुभयो। त्यो संसारमा घुम्दा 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 दिव्य 10,000 वर्ष बिते, त्यो संसारबाट पार पाउन सक्नु भएन। त्यो कमलका डाँठभित्रको संसार है ब्रह्माजीलाई। भगवानको पेटभित्र पुग्नुभयो होला अथवा नाभिबाट। त्यो संसारबाट 10,000 वर्षसम्म पनि पार पाउन सक्नु भएन। अनि अब बसेर ब्रह्मचिन्तन गर्छु, अब त भएन, म त कहाँ पुगेँ कहाँ पुगेँ, हराएँ, यो भवजङ्गलमा हराएर बिलाएर समाप्त भएँ। अब त्यो जुन पुरुषको दर्शन पाएको थिएँ मैले, जुन पुरुषले नाभिबाट मलाई जन्माएको थियो, त्यो पुरुषको दर्शन फेरि कहाँ पाउला? अब चिन्तन गर्दा पो पाइन्छ कि भनेर एक ठाउँ बसेर चिन्तन गर्न लाग्नु भएको थियो। अनि यसो एकछिनमा कति बेरमा आँखा खुल्यो। अब दुई चार कल्प बित्यो कि कति बित्यो, आँखा खोलेर हेर्दा त त्यही कमलमाथि पो रहेछ आफू त फेरि चढेर त्यहाँ माथि जानु पनि परेन, आफै त्यही कमलमाथि बसिराखेको रहेछ। त्यस्तो स्वप्नमा ब्रह्मा जस्तो पर्नुभयो ब्रह्माजी। अनि ब्रह्माजीले एकदम गाढ चिन्तन गर्न लाग्नुभयो। चिन्तन गर्दाखेरि ब्रह्माजीले ध्यान, भगवान्ले ध्यानमै भन्नुभयो कि अब यो संसार सृष्टि गर्नुहोस् तपाईँले, त्यसैको लागि मैले नाभिबाट तपाईँलाई जन्म गराएको हुँ, पैदा गरेको हुँ। संसार, यस्तो संसार सृष्टि गर्नुहोस्। धर्म के हो रहेछ, धर्मको मूल पुरुष के हो रहेछ, त्यो पनि त्यो तपाईँले चिनिहाल्नुभयो। धर्ममूलम्मी भगवान सर्वरूपधरो हरि,
ए यहाँ थियो त।
धर्मको मूल को हो रहेछ त्यो त तपाईँले चिनिहाल्नुभयो। अब यस्ता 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 ज्ञानहरूको विकास गर्नुहोस्, प्रचार गर्नुहोस्, सृष्टि गर्नुहोस् अब
त्यहाँ 100 रुपियाँ पैसा छैन।
भनेर ब्रह्माजीलाई
आमैलाई सुन्ने भयो अरे।
भगवान्ले ध्यानमा त्यस्तो ज्ञान दिनुभयो।
अर्को वर्षलाई त मिलिहाल्छ।
ज्ञान आयो, पूर्ण भयो, त्यो ज्ञान सिद्ध भयो, अकाट्य भयो, अब नहराउने भयो
म दिन्छु, म दिन्छु।
भयो भयो मलाई भयो।
म दिन्छु हौ।
ब्रह्माजीको।
हो, हामी दिन्छौँ नि, हाम्री मान्छे पो त यहाँ।
त्यसरी ज्ञान पाइसकेपछि अनि ओहो ल सृष्टि गर्छु, अब भगवानको आज्ञा छ भनेर सृष्टि गर्न लाग्नुभयो।
त्यो जाऊ, त्यो जाऊ।
सृष्टि गर्न लाग्दाखेरि पहिले चार कुमारहरू जन्माउनु भयो। चार दिशापट्टि गएर सृष्टि गर्लान् भनेर सनक, सनन्दन, सनत कुमार, सनातन भनेका चार कुमारहरू सृष्टि गर्नुभयो। ती चार कुमार सृष्टि गरिसकेपछि बाबु हो तिमीहरूलाई मैले सृष्टि गर्नलाई चाहिँ मैले तिमीहरूलाई जन्माएको हुँ, मनबाट जन्माएको हुँ मैले, तिमीहरूले चार दिशामा गएर सृष्टि गर भन्दा चारै कुमारहरूले भन्नुभयो हामी त भगवानको भजन गर्छौँ, हजुर चाहिँ आजसम्म भगवानको भजन गरेर आनन्द लिएर बस्ने, हामीले चाहिँ भजन गर्न नपाउने, हजुरका पुत्र भएको के काम लाग्यो हामी?
उता जात हेर्नुहुन्छ, जात उता जातै गर्छ। ए उता जात, उता जातले जातै गरे हुन्छ, नेमसँग गरे हुन्छ।
यो संसारमा दुनियाँ प्रपञ्च फैलाएर त्यहाँ फस्नु छैन, त्यहाँ फसेपछि त हराइन्छ, बिलाइन्छ, त्यतै समाप्त होइन्छ, फेरि यो आत्माको उद्धार गर्ने मौकै पाइँदैन।
उताबाट
त्यसो भएर हामी त भजन गर्छौँ भनेर भने। जन्मिने बित्तिकै 5 वर्षका जन्माएको, 5 वर्षका छन्, त्यसो भने
पुग्न सक्नुहुन्छ?
अब ब्रह्माजीलाई रिस उठ्यो, मैले जन्माएका, मैले जुन मनमा जुन कर्म गर्न चिताएर जन्माएको हो, यिनीहरूले चाहिँ विपरीत कुरा गरे, तिमीहरू सधैँ 5 वर्षकै बस, बदमास हो भनेर चाहिँ श्राप दिनुभयो।
म त पुग्न सक्दिनँ। म पनि गर्छु त्यहाँ।
ल ठिक छ, 5 वर्षको बालकले त लुगा पनि लाउनु परेन, जहाँ गए पनि सबैले पनि प्यारो गर्छन्।
ढिलो गरेको छ,
5 वर्षका 4 जना उस्तै उस्ता कुमारहरू छन्, जहाँ गए पनि जसले पनि प्यारो गर्छन्, जहाँ बसे पनि भयो, कपडा खोजिरहनु पनि परेन, नाङ्गै हिँडे पनि भइगयो।
ढिलो गरेको के भयो, थोरै आएछ। परेको छैन।
5 वर्षको बालक नुहाए पनि भयो, ननुहाए पनि भयो, भजन गर्न पाए भइगयो।
त्यहाँभन्दा ठुला पनि हुँदैन, जो कोही त्यता र त्यतै।
के त पनि हो नि त।
दाउरा हौ, दाउरा सुकिया दाउरा यहाँ बाल्दैन नि त।
कति आनन्द भयो भने त्यहाँबाट त्यो सृष्टि गरेनन् यिनीहरूले भनेर क्रोधले ब्रह्माजी फनफनिँदै हुनुहुन्थ्यो।
के त पनि हो नि त।
हो त अनि।
ब्रह्माजीको यहाँ ब्रह्मरन्ध्र फुट्यो।
सही हो।
त्यहाँबाट क्रोधको आवेशमा केही गर्दा त्यो क्रोध शान्त नभएर यहाँ फट्ट फुट्यो, फुट्यो र त्यहाँबाट शिवजी उत्पन्न हुनुभयो।
खाइसक्यो।
शिवजी उत्पन्न भएर रुन लाग्नुभयो। त्यहाँबाट यसरी रुन थाल्नुभयो। अनि ब्रह्माजीले भन्नुभयो, नरो बाबु नरो, तिमीले रोयौ जन्मिने बित्तिकै, त्यसो भएर तिम्रो नाम रुद्र भनेर म राखिदिन्छु। तिमी रुद्र हौ, तिमी चाहे हजार बन्न चाहे हजार पनि बन्न सक, मेरोभन्दा ठुलो ऐश्वर्य तिमीले भोग गर्न सक, लु जाऊ अब तिमी सृष्टि गर भनेर चाहिँ पठाउनु भयो। कैलाशमा गएर उहाँले शिवजीले सृष्टि गर्न त लाग्नुभयो। यत्रो ठुलो शरीर भएका, टाउको सानो भएका सृष्टि गर्नुहुन्छ र त्यसलाई नाच्न सिकाउनुहुन्छ, त्यो नाचेको देखेर हाँस्नुहुन्छ बेसरी। फेरि लामा लामा खुट्टा भएको अनि सानो शरीर भएको त्यस्तो सृष्टि गर्नुहुन्छ र त्यसलाई देखेर हाँस्नुहुन्छ फेरि।
सबै पागल भयो नि त।
त्यसरी खेलबाड गर्दै सृष्टि गर्नुभयो र धेरै भूत प्रेत पिशाच बेताल के के हो के के दुनियाँभरि सृष्टि गर्नुभएछ, कामै नलाग्ने खालका। अनि ब्रह्माजीले यसो विचार गर्नुभयो, मैले शिवलाई सृष्टि गर्न त भनेको थिएँ, के गरेछन् अब हेर्न जानु पर्यो भनेर कैलाशतिर हेर्न गएको त ती सबै मिलेर खान पो दौडेर आएछन् ब्रह्माजीलाई। भूत प्रेत पिशाचहरूले लगेटेछ, भागा भाग बिचरा त्यहाँबाट भागेर जानुभयो र शिवजी त्यस्तो सृष्टि बन्द गर, भएन त्यस्तो, यस्तो सृष्टि गर्नै हुँदैन। यस्तो सृष्टि गरेर पनि संसारमा कसैलाई सुख शान्ति मिल्छ? यिनीहरूले त खान्छन्, जसलाई पाए मार्ने खाने र के के गर्ने, भित्र उसमै प्रवेश गर्ने, जीवात्मा बनेर भित्रै गएर बस्ने, पागल बनाउने, के के गर्ने के के गर्ने, यी विपरीत सृष्टि चलायो तिमीले, यस्तो सृष्टि गर्न हुँदैन। अब जे गर्न मन लाग्छ त्यो गर, तिमी बरु बसिराख, म आफै सृष्टि गर्छु भन्नुभयो र ब्रह्माजीले सृष्टि गर्न लाग्नुभयो। अब ब्रह्माजीले सृष्टि गर्न त लाग्नुभयो, सृष्टि पहिले सुनको मानिस बनाउनु भयो, सुनका बनाउनु भयो, मानिसै बनाउनु भयो। अनि बोलायो, बोल्दै बोल्दैन, त्यो मूर्ति मात्रै भइरहेछ।
हेर अनुहार भइगयो नि अब।
भएर सासै पस्दैन, बोल्दैन, के गर्नु भन्नुहुन्छ, अर्को बनाउनुहुन्छ, फेरि अर्को किसिमको बनाउनुहुन्छ, केही गर्दा हुँदैन, केही गर्दा हुँदैन। अनि बनाउँदा बनाउँदा कुनै पनि बोलेन। अनि एउटा छन्दन बन्दको कस्तो कस्तो पन्छी जस्तो के जस्तो लामो लामो पखेटा भएको त्यो के के जाति सोरसार गरेर बनाउनु भएछ र त्यसलाई जीव भनेर भनेको त त्यो त कुखुराको भाले भएछ, तयार भएछ कुखुराको भाले भएर। अब ब्रह्माजी एक्लै थिए, बल्ल त्यो कुखुराको भाले साथी भयो। अब एउटा भैरव अर्जालले लेखेका छन् है, हास्य भुँडी पुराण भनेर, हास्य पुराण। त्यो कुखुराको भाले भएर त्यहाँ पैदा भएछ र त्यो कुखुराको भाले ब्रह्माजीको साथी भयो। अनि त्यत्तिकै रहन थाले, धेरै भयो धेरै भयो। त्यो कुखुराको सुली पनि त्यहाँ धेरै थुप्रिएछ, के के जाति खान्छ, त्यो बिष्टा गर्छ, त्यसको बिष्टा पनि भएछ। अनि ब्रह्माजीले धुनी तापेर बस्नुहुन्थ्यो त्यो जाडो ठाउँमा। अनि पछि एउटा सोच्नु भएछ, अब सुनको बनाउँदा पनि हुँदैन, फलामको बनाउँदा पनि हुँदैन, चाँदीको बनाउँदा पनि हुँदैन, पित्तलको पनि बोलेन, ताँबाको पनि बोलेन, केहीको पनि बोलेन। अब चाहिँ यो मल फोहोरहरूको बनाइहेर्छु बोल्छ कि भनेर चाहिँ त्यो कुखुराको सुली र खरानी के के जाति त्यहाँको घसेडा मसेडाहरू के के जाति मिसाएर बनाउनु भएछ।
कुखुरा सुली
त्यसरी बनाएर यही मनुष्य भनेको त हजुर भनेछ, त्यसले मरिजा भन्नुभएछ बिर्सिएर है।
ए राम मरिजा
त्यसलाई मरोस् भनेर श्राप दिएको त होइन, मरिजा भन्नुभएछ बिर्सिएर आपत्तिमा क्या, खुसी भएर,
आज भगवान्
अगाडिका बोल्दैनन् नि त।
खुसी भएर पहिलेका बोल्दै बोलेन, अनि त्यो बोल्यो भनेर मरिजा भनेको त मर्ने भइगएछ बिचरा, नभए त मरिने थिएन नि कहिले पनि। मरिजा भनेको त अब मर्ने पो जन्मिएछ। अनि हामीले यसो कन्याएर सुँघ्यो भने कुखुरा सुली गनाउँछ, सेतो खरानी पनि निस्किन्छ भन्छ नि मान्छे। अब त्यो कुखुराको सुलीबाट सृष्टि गर्नुभयो ब्रह्माजीले भनेर पहिलेको त्यो पुराणहरूमा छैन त्यो कुरो, किनकि त्यस्तो कुरो लेख्दाखेरि चाहिँ त्यो एउटा हास्यको उपहास मात्रै हुन्छ भनेर त्यस्तो कुरो पुराणहरूमा लेखेका छैन। तर ती भन्नेहरूले त्यसो भन्छन् यो कुरो। यस्ता किसिमले ब्रह्माजीले सृष्टि गर्दै आउनुभयो। अनि मनुहरू भए, ऋषिमुनिहरू भए। ब्रह्माजीले 9 जना ठुला ठुला महर्षिहरू आफ्नै शरीरबाट पैदा गर्नुभयो। त्यसपछि ब्रह्मर्षिहरू भए, अनि देवर्षिहरू भए, राजर्षिहरू भए। राजा भएर राज्य छोडेर पछि ऋषि बन्नेहरू राजर्षि भए, मनुष्य रूपाहरू भए। ती हुँदै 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 सृष्टिको क्रम चल्दै आयो। अब के हुन्छ भने गुरु भन्ने कुरो सबैभन्दा पहिलो गुरु त भगवान नै हुनुहुन्छ। कृष्णम वन्दे जगद्गुरुम भनिन्छ नि। जगद्गुरु भनेको भगवानको मात्रै पद हो, जगद्गुरु ब्रह्माजी पनि होइन। त्यस्तो छ, जगद्गुरु भनेको भगवान मात्रै हुनुहुन्छ। ब्रह्माजीका पनि गुरु भएको हुनाले भगवान मात्रै जगद्गुरु। अनि भगवानबाट गुरु यता सुरु हुँदै आयो।
भगवानले लक्ष्मीजीलाई ज्ञान दिनुभयो। त्यो मन्त्र सुनाउने क्रम हुन्छ, दीक्षा दिने क्रम हुन्छ, त्यो क्रम चल्दै आयो। अब लक्ष्मीजीबाट ब्रह्माजीलाई त्यो ज्ञान प्राप्त भयो। भगवानले जगाउने क्रममा लक्ष्मीजीलाई पहिले लक्ष्मीजीको पुरस्कार दिएर ब्रह्माजीले भगवानलाई जगाउनु भयो। अनि ब्रह्माजीलाई जगाउने क्रममा, भगवानलाई जगाउने क्रममा मधुकैटभ कानबाट निस्किएर ब्रह्माजीले खान गएका थिए। भगवानले पछि उठेर गएर 5000 वर्ष जलमा तिनीहरूसँग लडाइँ गरेर तिनीहरूलाई मार्नुभयो। ती क्रमहरू चल्दै चल्दै आए। अब गुरु चाहियो, किनकि त्यो कुनै चिज देखाउन त्यहाँ कस्तो थियो, त्यो कस्तो थियो, त्यो देश कस्तो थियो, त्यहाँको देश कस्तो थियो, त्यो जान्नको लागि त्यहाँको जानेको मानिससँग सोद्धाखेरि जानिन्छ नि। होइन, मलेसिया कस्तो छ भनेर जान्नको लागि त्यो मलेसिया बसेर आएका व्यक्तिसँग सोद्धाखेरि उसले यस्तो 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 छ, त्यहाँको नियम कानुन नीति यस्तो छ भनेर बताइदिन्छ र हामीलाई पनि त्यो ज्ञान हुन्छ। अब त्यो जान्नको लागि, सबै सिकाउनको लागि, मनुष्यको मार्ग के हो त्यो मार्ग बताउनको लागि, मनुष्यलाई एउटा ज्ञानको बन्धन गराउनको लागि के चाहियो त भन्दा गुरु चाहियो। त्यस्तो गुरु कसरी बनाउने त? मौरीको घार हुन्छ, त्यो मौरीको घारमा एउटा चाहिँ रानो भन्ने राजा हुन्छ त्यो मौरीको। त्यसले बताए अनुसारको, त्यसले नियम आफूले बनाएर आदेश दिए अनुसारको सबैले काम गर्छन् र त्यो मौरीको गोलो कसरी लागेर बसेको हुन्छ। हो त्यस्तै मनुष्यलाई पनि ज्ञान, मनुष्यलाई बाँध्ने किसिमको ज्ञान चाहिन्छ नि त। शास्त्र चाहियो। त्यो शास्त्र मात्रै भएर पनि भएन, त्यो शास्त्रलाई प्रयोगात्मकमा ल्याउने र त्यो शास्त्रको प्रचार प्रसार गरिदिने, सुनाउने, बुझाउने, अनि बुझाएर पनि विश्वास गराउनु पर्यो। सुनेर पनि त्यो कानले मात्रै सुनेर यहाँ भित्रकाले सुनेन भने काम लाग्दैन। यो कानबाट मात्रै आवाज गुन्ज्यो, यहाँभित्र चाहिँ बुझेन, यसले सुनेन भने, भित्रकाले मनन गरेन भने त्यो पनि काम लाग्दैन। त्यो पनि गराउन सक्ने गुरु चाहियो। यस्ता गुरु को हुन सक्छन् त भनेर भगवान्लाई बडो चिन्ता पर्यो। अनि भगवान्ले आफै गुरु बन्नका लागि अनेक अवतार लिएर आउनुभयो। केही सेप लागेन, भगवान् बद्रिकाश्रममा आएर नारायण ऋषि भएर नर भनेका अर्जुनजी हुन् भगवान्का साथी, र नरलाई पनि साथमा लिएर आएर एकपट्टि नर एकपट्टि नारायण पहाड बनेर बसेर तपस्या गर्नुभयो। धेरै तपस्या गरेर बस्दाखेरि
वासुदेवका जोडी कति
इन्द्रजीलाई लाग्यो डर, अब त्यहाँ कसले तपस्या गरिरहेका छन्, त्यसरी मलाई चाहिँ स्वर्गबाट लगेटेर उनीहरूले राजा भयो भने त आपत्ति पर्छ मलाई भनेर इन्द्रले स्वर्गबाट अप्सराहरू पठाएछन्। अप्सराहरू आएर दुनियाँ हाउभाउ गरेर भगवान्लाई जगाउन, त्यो ध्यानबाट भङ्ग गराउनलाई, अब तपस्या भङ्ग गर्नलाई अनेक गर्न लागे उपाय।
त्यो तपस्या भङ्ग गर्न आएको थिएँ।
केही सिप नलागेपछि गन्धर्वहरूलाई पनि पठाए फेरि इन्द्रले। अब गाउने बजाउने नाच्ने सबै भएर केही केही कसो कसो गर्दै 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 केही सिप नलागेर कोही काँधमा चढ्न लागे, कोही काखमा बस्न लागे, कोही गाला मस्न लागे, कोही मही खान लागे, अनेक गरेर बिउझाए। नारायण ऋषि बिउजेर हेर्नुहुन्छ, हेर्दाखेरि त बर्बाद छ यहाँ त सबै, इन्द्रका पो आएर खेलिरहेका छन्, कराइरहेका छन्। इन्द्रले आफ्नो इन्द्रलोकै यहीँ ल्यायो कि भने जस्तो छ। त्यस्तो देखेर भगवान्ले यसो विचार गर्नुभयो, के गर्नु खोजेको रहेछ इन्द्रले भनेर खोज्दा त तपस्या भङ्ग गर्नु खोजेको रहेछ। ध्यानबाट बुझिहाल्नुभयो। अनि उहाँले आफ्नो जाङ ठटाउनु भयो र एउटी यति राम्री अप्सरा उत्पन्न गर्नुभयो। उरु भनेको जाङ, उरुबाट उत्पन्न गरेकी भएर उर्वशी नाम रह्यो। त्यो उर्वशी लौ लगेर त्यो इन्द्र, त्यो कामुक, त्यो तिमीहरू जस्ता मन पराउने इन्द्रलाई यो पनि लगेर दियो, लैजाऊ। त्यो इन्द्रले केही पनि तँलाई केही पनि हुँदैन अरे भनेर चाहिँ भनी पनि दियो। तँलाई स्वर्गबाट खेदाउन तपस्या गरेको होइन अरे, अर्कै किसिमले तपस्या गरेको संसार सृष्टि गर्नलाई भनेर भनिदियो जाऊ भनेर चाहिँ भगवान्ले पठाउनु र उर्वशी लिएर गए। र त्यसरी पनि भगवान्ले त्यति पनि दुःख गरेर अनेक किसिमले गुरु बन्न चाहनुभयो। अनि नारद आदि त्यस्ता चारजना सनत कुमारहरू त छँदै थिए र पाँचौँमा नारद पनि हुनुहुन्थ्यो, सनत कुमारहरूकै भाइ। अनि बिस्तारै बिस्तारै गुरु बन्ने क्रम चल्दै गयो। अनि लक्ष्मीजीबाट ब्रह्माजीलाई ज्ञान भयो, ब्रह्माजीबाट प्रजापतिहरूलाई ज्ञान भयो, दीक्षा दिनुभयो भनौँ, दीक्षा दिनुभयो। अनि नारदजीमा दीक्षा आयो, नारदजीलाई पनि ब्रह्माजीले नै दीक्षा दिनुभयो। अनि नारदजीले अनेक ठाउँमा गएर नैमिषारण्यमा आएर 88,000 ऋषिहरूलाई नै नारदजीले दीक्षा दिनुभयो भन्ने पनि छ। अनि वेदव्यास पनि नारदजीकै शिष्य हुन्। दुईजना बुढामा प्रख्यात शिष्य वाल्मीकि र वेदव्यास, बालकहरूमा प्रख्यात शिष्यहरू प्रहलाद र ध्रुव नारदजीका।
त्यस्तो गरेर गुरुबाट ज्ञान चल्दै आयो, वैदिक ज्ञान। वैदिक ज्ञान त्यसलाई नै वैष्णव भनेर पनि भनिन्छ। वैष्णवहरू चार किसिमका वैष्णवहरू, वेदले मान्यता दिएका वैष्णवहरू चार सम्प्रदायमा छन्। र ती सम्प्रदायका पनि गद्दीहरू फाटेर, हाँगा फाटेर जसरी दाजुभाइले अंशबण्ड गरेर चाहिँ एउटै जग्गा जमिनलाई फोरफार गरेर धेरै बनाउँछन्, हो त्यस्तै बनाउँदै बनाउँदै आएर अलिक निकै नै भएका छन् हुन त। तर चार सम्प्रदाय चाहिँ मुख्य हुन्।
चार चाहिँ मुख्य भए,
श्री सम्प्रदाय, निमार्ग सम्प्रदाय, वल्लभ सम्प्रदाय, गौडीय सम्प्रदाय भन्ने यी चारवटा सम्प्रदाय चाहिँ वेदले मान्यता दिएका सम्प्रदाय। तीभन्दा अरू चाहिँ ती पछि बनिएका हुन्।
रामानन्दी पनि होइन?
पछि हो त्यो वैष्णवै हो, त्यो त श्री वैष्णवै हो रामानन्द। त्यसरी पछि बनिएका भए अरू चाहिँ। र यस्तै हुँदै हुँदै धर्मका बुँदाहरू चलेर आए। त पशुहरूलाई त पिटेर तहलाउन सकिन्छ, गलामा डोरीले बाँधेर चाहिँ गोठमा बाँधेर जोतेर दुहुँदाखेरि लात्ती हान्यो भने पनि खुट्टा चुरमुर्याएर बाँधेर त्यसरी पनि पशुहरूलाई काम लाउन सकिन्छ।
खुट्टा तानेर
खुट्टे लाएर
बाघलाई पनि नियन्त्रणमा राखेको हुन्छ र आफूभन्दा ठुलादेखि डराएर साना पशुहरू नियन्त्रणमा भएका हुन्छन्।
भैँसीलाई कुटेर
र बाघहरूले साह्रै दुःख दिए भने ती पहिले पहिलेका राजाहरूले शिकार खेल्ने भन्ने चलन थियो नि। शिकार खेल्दाखेरि कसरी खेल्ने त, त्यो मार्नु त ठुलो पाप हो, त्यसै मार्नु त हुँदैन। त कसरी मार्ने भन्दा ती हिंस्रक जन्तुहरूले साना साना वनका जन्तुहरूलाई सखाप पार्छन्, सबैलाई आफ्नो मात्र हुँदो गर्छन्। कसैले मारेर गिदी मात्रै निकालेर खाएर शरीर छोडिदिएर हिँड्छ, कसैलाई मारेर मुटु मात्रै खान्छ, कसैले रगत मात्रै पिएर छोडेर हिँड्छ। हो त्यस्ता हिंस्रक जन्तुहरूलाई मारिदिएपछि सानातिनाहरूले सुखले आनन्दसँग बस्न पाउँछन्। मनुष्य मात्र प्रजा नभएर वनका पशुपन्छी पनि राजाहरूका प्रजा नै मानिन्थे। त्यसो भएर राजाहरूले शिकार खेल्न बाध्य हुनुपर्थ्यो। जतिसुकै महर्षि राजर्षि जस्तै राजा भए तापनि, ऋषिहरू नै भए पनि शिकार खेल्न वनमा जानुपर्ने परोपकारको लागि, त्यो आफ्नो स्वार्थको लागि होइन, परोपकारको लागि शिकार खेल्थे। र वनमा अनेक ऋषिमुनिहरू तपस्या गरेर बसेका हुन्छन्, सिद्ध पुरुषहरू तपस्या गरेर बसेका हुन्छन्। आफूलाई पशु बनाउन चाहे पशु पनि बनेर बस्न सक्छन् सिद्ध पुरुषहरू। हो त्यस्ताहरूलाई पनि दुःख नदिउन् कसैले, दानवहरूले राक्षसहरूले भनेर तिनीहरूको संरक्षणको लागि पनि शिकार खेल्न वनमा वनविहार गर्न जानुहुन्थ्यो राजाहरू। त जति पनि राजा हुन्थे गुरुको आश्रममा बसेर गुरु ज्ञान नभइकन राजा हुँदैन थिए। गुरुको त्यति ठुलो महत्त्व थियो। एकजना राजकुमार, सबैभन्दा कान्छो राजकुमारलाई ठुलो चक्रवर्ती राजा बनाउँछु भनेर राजाले गुरुकामा लगेर राखिदिनु भएछ। गुरुकामा अब गुरुले कस्तो दिए भने ऊ ठुलो गतिलो लायकको मान्छे छ भनेर राम्रो तरबार दिएर गोठको रक्षा गर्न बसाउनु भएछ। अब बाघ लाग्ने ठाउँ यसरी राति बाघ आएछ र गाईलाई समातिहालेछ। गाई गुवा गुवा गरेर कराउन थाल्यो। गएर उनले बाघलाई छिनायो भनेको त बाघको एउटा कान मात्रै काटिएछ, गाईको चाहिँ गर्दनै काटिएछ राति अँध्यारोमा।
ल है उनीहरू भइगयो।
अनि आपत्ति पर्यो। अनि बिहान उठेर हेर्दाखेरि त गाईको त टाउको एकतिर, शरीर एकतिर लट्काएको छ, बाघको चाहिँ कान मात्रै छ त्यहाँ। लौ इतिहास परेछ। अब प्रभु मैले गुरुदेव मैले त यसरी बाघलाई काटेँ भनेको त गाई काटिछन्, के हुन्छ अब मलाई के गर्नुपर्छ भनेर गएर भनेछन्, तँ साले चाण्डाल भइजा भनेर उनीहरूको श्राप दिनुभएछ गुरुले।
ल
आहा कति राम्रो भयो, गुरुका मुखबाट निस्किएको अमृत वाणी मलाई त यस्तो, मेरो लागि त त्यो त मलाई त अमृत भइगयो। अब त कहाँ दुनियाँभरिको राजा भएर त्यो राजकाज गर्नु, दुनियाँ स्याहार्नु, के के गर्नु के के गर्नु, फेरि हत्तपत्त मरिँदैन। राजा भएपछि आयु पनि लामो हुन्छ, करोडौँ वर्षको लामो आयु हुन्छ, कहिल्यै मरिँदैन पनि, वैकुण्ठ जान पनि पाइँदैन, भजन गर्ने पनि समय पाइँदैन। त्यस्तो हुनुभन्दा त तँ चण्डाल भइजा भनेर त चाण्डाल भए पनि त भगवान्को भक्ति गर्न त पाइन्छ। चाण्डाल र ब्राह्मणमा कुनै भेद देख्नुहुन्न भगवान्ले, भक्ति गर्न पाइहालिन्छ, मुक्ति भइजान्छ, त्यहाँभन्दा के चाहियो, यही हो मलाई त ठुलो भनेर आनन्दसँग वनमा गएर तपस्या गर्नुभयो, उतैबाट मुक्ति भएर जानुभयो। त त्यस्ता त्यस्ता लीलाहरू पनि धेरै हुन्थे पहिले पहिले। एकपल्ट के भएछ भने एउटा राजा हुनुहुन्थ्यो, 5 भाइ छोरा थिए, के पो थियो नाम पनि उहाँको, 5 भाइ छोराहरू थिए। चार भाइलाई चाहिँ दरबारमै त्यहाँ गुरुहरूलाई बोलाएर के के जाति राजोचित शिक्षाहरू पढाउनु भएछ। एक भाइलाई चाहिँ होइन यसरी मात्रै हुँदैन, कुलको मर्यादा थाम्ने, पितृहरूलाई कुलहरूलाई तार्ने पनि त एउटा त चाहिन्छ भनेर कान्छो चाहिँलाई गुरु स्थानमा पढ्न बसाउनु भएछ लगेर राजाले। नभग राजाको छोरा नाभाग, कान्छा छोराको नाम। ती नाभागले गएर गुरु स्थानमा पढे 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 धेरै पढे। 9-10 वर्ष गुरु स्थानमा बसेर पढेर आउँदाखेरि त यता दाजुहरू चार भाइ दाजुहरूले चाहिँ त्यो राज्य अंशबण्ड गरेछन् सबै र चारवटा राज्य बनाएछन्, छुट्याएछन्। अनि बाबु चाहिँ कान्छाको भाग राखिदिएछन्। सम्पत्ति जति सबै आफू आफूले बाँडे। अब आमा त पहिल्यै मरिसके कि,
कान्छालाई बाबु भाग भए बाउ
अहिले पनि त्यसै गर्छ नि।
अब बुढो बाबु चाहिँ कान्छा छोराको भाग राखिदिएछ जिउनीमा।
मात्रै बिचरा।
अनि आयो उनी बिचरा पढेर आउँदाखेरि त चारवटा राज्य पो भइराखेका छन्, उत्तर दक्षिण पूर्व पश्चिम। अनि के गरेको दाईहरू यो तपाईँहरूले भन्दाखेरि हामीले राज्य अंशबण्ड गऱ्यौँ, बाँड्यौँ, एउटा राज्यलाई चारवटा राज्य बनायौँ। अनि मेरो भाग चाहिँ खोइ त भन्दा तेरो भाग ऊ बुढा भाग।
बाबा
बाबु पनि होइन।
अब के गर्ने त, यसो विचार गरे, हो भगवान्को इच्छा त्यस्तै छ भने अब म के गरौँ त।
बुढो बाबु।
यो सारा संसारमा एउटा तृण पनि भगवान्को इच्छा बिना हल्लिँदैन। अब यिनीहरूले ठगेको होइन मलाई, मेरो प्रारब्धै त्यस्तै रहेछ त म के गरौँ त। ठिक छ अब जे हुन्छ भनेर बिचरा कसो कसो गरी भिक्षा मागेर के के गरेर मजदुरी गरेर बाबुलाई पालेर बस्न थाले। गर्दा गर्दै बाले चाहिँ साह्रै खुसी भएर यसो विचार गर्नुभयो, यो त अति नै ज्ञानी छ, यसलाई त केही केही त गराउनु पर्ने थियो, साह्रै ज्ञानी छ यो त, यसलाई केही उपाय गरिदिनु पर्यो भनेर यसो सोच्नुभयो। त्यहाँ पाण्डवहरूले यज्ञ गरेको ठाउँमा प्रशस्तै सम्पत्तिहरू त्यहाँ ब्राह्मणहरूलाई दिएका थिए। सुन सम्पत्ति भनेर त मुख्य त सुनै त हो,
सुने हो,
सुन चाँदी गहनाहरू
सुन चाँदी। अब चाँदी पनि को हेर्थ्यो र त्यस बेला, त्यो सुनै थियो त्यस बेला।
सुनेको असुरी पिडियाम हुन्थ्यो अरे त्यति बेला त
अन्नहरू सबै दिएको।
अनि प्रशस्तै त्यहाँ सम्पत्ति छ, त्यहाँ पाण्डवहरूले यज्ञ गरेका ठाउँमा बाबु त्यहाँ गएर त्यो सम्पत्ति लिएर आइज, अनि केही केही गरेर बस्न पनि यी दाजुहरूले तँलाई केही पनि दिएनन्, यसै गरे, अब कहिलेसम्म दुःख गर्छ यसरी, त्यहाँ जा भनेर बाबुलाई देखाउनु भयो।
पहिला सेवा गर्ने बनायो।
अनि ए होइन, यज्ञ त्यहाँ हुँदैछ, त्यो यज्ञ भए ठाउँमा 6 दिनको कार्य गर्न बिर्सिनेछन् ऋषिहरूले, ऋत्विकहरूले, होताहरूले 6 दिनमा गर्ने कर्महरू मन्त्रहरू सबै बिर्सिनेछन्, तिमीले त्यो सुनाइदिनु, तिमीले त्यो मन्त्रहरू त्यहाँ गएर भनिदिनु।
भनिदिने
अनि मन्त्र के हो भन्दा यो यो मन्त्र भनेर मन्त्र पनि पढाइदिनु भयो। अब उहिले जमानामा त एकपल्ट सुन्दा आइहाल्थ्यो, श्रुतिको चलन थियो त्यहाँ, त्यो पुस्तक हेरेर पढ्ने चलनै थिएन,
भइहाल्छ।
थिएन त्यो।
सुनेपछि आउँथ्यो, एकपल्ट सुन्दा प्रशस्तै आइहाल्थ्यो। अनि एकपल्ट भनिदिनु भयो बाले, यो यो मन्त्र भनिदिनु भनेर 6 दिनको मन्त्र दिएर पठाउनु भयो। त्यहाँ गएर बसे उनी। अब दुब्लो दुब्लो सानो केटो, दारी सारी पालेको, कपाल पालेको होला, कुनै ब्राह्मण कुमारै होला अथवा क्षेत्रीय कुमार भए पनि बसोस् त्यतै उमेर भने।
तर बाबा नि कडै बाबा रहेछन् है।
अनि त्यहाँ गएर बसे। अब 6 दिनको जब कर्म आयो सबै अकमक्क भए, उसले उसका मुखा हेर्छन्, उसले उसका मुखा हेर्छन्, सबैले बिर्सिए। तिनको भाग्य त्यस्तो नि, सबैले बिर्सिएछन्।
हजुर
अनि कसले जानेको छ यो, कसले जानेको छ भनेर त्यहाँ ब्राह्मणहरूले त कसैले पनि जानेनन्, अब क्षेत्रीयहरूले पनि जानेको छ कि भनेर राजा त्यो राजकुमारहरू को को क्षेत्रीयहरू कर्मचारीहरू को को गएका थिए उनीहरूलाई सोध्न थाले। अब अनि हजुरहरूको आज्ञा हुन्छ भने म भनिदिउँ भनेर उनले हात जोडेर भने। अब तिमीले जाने छ लु भन भन, तिमीले जाने भए त भइगयो नि, सानो सानै थिएँ भने 15-16 वर्षको, ल भन भनेर भने। उनले सरासरी ती मन्त्रहरू सबै भनिदिए, स्वाहा सोधा सबै भयो। अनि अब बोक्न सक्नेसम्म आफू आफूले लगे। अब किन चाहिन्थ्यो र ब्राह्मणहरूलाई त्यति बेला सम्पत्ति नै चाहिँदैन थियो, वनको कन्दमूल खान्थे, कपडा लाउनु पर्दैन थियो, रुखका बोक्राको यसो बनेर लगाउनु।
पर्दैन थियो।